हाई गाइज, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel RTL vlog. So guys, आज चाहिँ म बनाउन गइरहेको छु रियाक्सन भिडियो, त्यो पनि हाम्रो कुशल ब्रोको होइन। सबैजनाले चिन्नुहुन्छ होला होइन, सबैजनाले चिन्नु नै हुन्छ। हाम्रो कुशल ब्रो भनेको कस्तो मान्छे हो, कस्तो भिडियोहरू बनाउनुहुन्छ भन्ने कुरा सबैलाई नै थाहा छ। पैसा पैसा। ओके सो गाइज, अनि अर्को कुरा हाम्रो जय खतिवडा चाहिँ सबजनाले चिन्नुहुन्छ होइन। हाम्रो म्याड जोक छ नि, म्याड जोक्स पनि बवाल हुनुहुन्छ।
ककले हेनलाई के दियो? चिक दियो।
अनि अर्को कुरो भने बिहे कहिले गर्ने भन्ने वाला ब्रो होइन। सो उसको चाहिँ बवाल बवाल लाग्छ मलाई उसको एक्टिङ होइन, अरू सबै चिजहरू हुन्छ नि, रियाक्सन यताउता सब चिज हेर्दा चाहिँ बवाल लाग्छ होइन। अनि त्यो अर्को एउटा सेकुवाला भिडियो छ नि,
सेकुवा बन्छ? बन्दैन। अनि बनाएपछि बन्छ।
सेकुवा खाजा खानेवाला, त्यो पनि बवाल छ होइन, त्योबाट चाहिँ म फ्यानै हो गाइज। अनि त्यही भएर म चाहिँ रियाक्सन गर्न गइरहेको छु यो परिवार टु घिच भन्ने नयाँ यो भिडियो आएर छ हाम्रो कुशल ब्रोको। अनि सो त्यसमा चाहिँ हामी हल्का रियाक्सन गरिदिउँ होइन, सबैजनाले हेरिसक्नु भएको छ, त्यही पनि मसँग बसेर हेरिदिनुहोस्। सो मैले पनि कहिलेकाहीँ यस्तो रियाक्सन भिडियोहरू यताउता हप्तामा एउटा भए पनि हालौँ कि भनेर, कस्तो हुन्छ के हुन्छ भनेर ट्राई गर्न लागेको छु। सो हेरौँ कस्तो हुन्छ, एडिटिङ गर्नलाई फोनबाट चाहिँ अलिकति गाह्रो हुन्छ नि त, अनि सबै चिजहरू मिलाउनलाई। सो गाइज, अब धेरै ढिला नगरौँ, धेरै कुरा नगरौँ। So let's see. Okay,
Would not it be so great to get the news score of your favorite team before your friends? Well, it's you time for you to get in touch with Nepal's most trusted score website. This is also the official sponsor of Nepalese cricket team.
हिजोको म्याचमा तपाईको टिमले कति स्कोर गर्यो? अब न्युज एक क्लिकमा।
Use the code to unlock different offers.
जल्दी जा रे। आयो है आयो हाम्रो जय ब्रो, उसको मम्मी, उसको फादर। ओके, परिवार छिटो छिटो के भने घिच भोल्टु रे ल है। यो म्युजिक चाहिँ खतरा आयो गाइस, यो म्युजिक चाहिँ।
लु बस।
खाना खाना आयो है अब छोरा चाहिँ, बाउले चाहिँ खाइरहेको छ अलरेडी।
बसिहाल्छ नि। बस्ने, सुत्ने, ढल्किने, पसारिने सिकाउनै पर्दैन नि, होइन?
लुहारेर खानु लु।
खाटबाट जुरुक्क उठ्यो, घिच्यो, गएर पुतुक्क सुत्यो। भान्सामा भात कसरी पाक्छ थाहा छ?
थाहा छ।
बिचरा अब आउनु पाएन होइन, बस बाउले चाहिँ बस भन्यो नि, अनि खानसाना खानालाई अब पुरै सबै रेडी बनाएर ल्याएको छ नि त होइन। अनि डाइनिङ टेबलमा पुरा फ्यामिली सबै बसेर खाना खान लागिरहेको छ। अनि आमाले कराउनु थाल्छ क्या, अनि काम यस्तो उस्तो हलानो फलानो हरेक कुराहरू हुन्छ नि त। गाउँतिर हामीलाई पनि कराउँछ नि त मम्मीहरूले होइन। बिहान यताउता गर्न गयो, अलिअलि कामसाम गऱ्यो जस्तो गऱ्यो घरमा, अनि टाप हान्दियो होइन। साँझ एक पटकमा आयो, यस्तो गाली गर्छ होइन आमाहरूले, मम्मीहरूले। बाउले चाहिँ त्यति साह्रो गर्दैन, अनि आमाले त यति गाली गर्छ, काम छैन हलानो फलानो, कहाँ कुद्या छ, यता कुद्या छ, घरमा कामसाम गर्नु छैन, के अरे ढलेको सिन्को उठाउँदैन, साँझ खाने बेलामा टुप्लुक्क आएको छ भन्छ नि त। त्यो ठिकै हो कुरा, तर हाम्रै लागि हो, हामी पनि कता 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 हिँड्दा हुन्छ नि त। त्यही है। ल हेर्दै
थाहा छ। त्यही भएर दिनदिनै मैले हड्डी घोट्नु पर्यो होला।
होइन, अस्ति पकाउँछु भने।
पकाइस नाटिस, तिम्रो बाउ छोरा मिलेर पकाउने भनेको त मेरो दिमाग मात्रै हो।
बिचरा बाउ चालै नगरी खाएर हेरेर
गाह्रो भयो कि?
होइन, छैन।
कहाँबाट हुन्थ्यो त गाह्रो? पकाउन पो गाह्रो हो त, पस्केर हँसुर्न त सजिलै छ नि।
पस्किन।
पस्किन सजिलो काम पनि खाएको।
पस्किन।
कति हतार भएको? कहिले पकाउने यसरी हतार गरेको छस्? फेरि टुलुटुलु हेरे, खान अब।
बिचरा के गर्नु सुकै छैन कि, आयो बस्यो बस, अनि खाना खाइहाल्छ यस्तो होइन। बिचरा उसलाई त बोल्न पनि दिँदैन क्या, अलिअलि एकछिन बोल्न पनि दिँदैन क्या मम्मीले होइन। हाल्न आएको छ, अब उसले बिस्तारै हाल्न आएको छ, छिटो हाल्न। अब भात भरे पकाउँछ नि त, पकाइहाल्छ, बोल्नै नदिने क्या, एक शब्दभन्दा बोल्नै दिएको थिएन। आमा चाहिँ कडा परेछ क्या, हिटलर मम्मी परेछ। अब हिटलर त भन्नु मिलेन, तर पनि बाबालाई होइन कडा हुन्छ नि त। तर बाउभन्दा चाहिँ मम्मीहरू त कडा नै हुन्छ है धेरै जस्तो। गाउँतिर पनि हेर्दा पनि होइन, बाउले चाहिँ त्यस्तो कडा भन्दा नि अब पिट्ने यताउताको हरेक कुरामा, मम्मी चाहिँ यस्तो कराउनुहुन्छ यस्तो कराउनुहुन्छ हरेक कुरामा होइन। तर त्यो अब रिसले चाहिँ होइन, तर माया पनि हो एक प्रकारको होइन, आमा बाउको आफ्नो परिवारको।
खानै त झन्ने हो, खा।
हेरिरह
कि खानु कि नखानु भनेर के खेलाएर बसेको?
ल बाउले पनि त्यहीमै थपिदिरहेको छ
ठिक टाइममा केही गर्न जानेको भए त तपाईँकै त छोरो।
बिचरा बाउलाई खाँदा खाँदै।
न बाउलाई भनेको लाग्ने न छोरोलाई भनेको लाग्ने, उहिल्यैदेखि गर्नु भनेको त्यो काम अझैसम्म गरेको छैन।
होइन के चाहिँ भन्यो त्यसमा मलाई भन् त लु।
लागे पो भन्नु, यसकै त बाउ होइन। खान के हातमा बुझो बोकेर बसिरह, चुप्प लागेर खानु नि।
खाँदै थिएँ त। अनि चुप लाएर खाँदै, मैले बोलेकै थिएन।
अनावश्यक बोल्यो, जवाफ दिन जानेको भए पो बोल्थिस् त। एक्जाममा कति आयो
एउटा कुरा अब खाना लगाएको छ, अब तलबाट भात यसरी लिन लाग्छ बोलिहाल्छ, फेरि तल ल्याउँछ, फेरि लिन लाग्छ बोलिहाल्छ। अनि के अरे अब कति साह्रो बोलेको भन्छ नि, अब कस्तो अब त्यो बोल्नै नदिएको जस्तो आमाले भन्छ नि त, अनि बोलेकै छैन, अब बोल्न जाने पो बोल्छ त। आमाले यस्तो दिइरहेको छ अनि पेल हाने क्या पुरा पछाडिबाट पेल दिइरहेको क्या। अनि त्यसमा कहिले कहिले बाउले पनि टच टच छोइरहेको नि त, अनि त्यही चिजले फेरि आमा र बाउ मिलेर पेल दिइरहेको जस्तो भइरहेको क्या है छोराको
सुनेर खाना रुच्ने होइन होला? के भन्थिस्? नभन्,
बिचरा यहाँ जान्छ होइन।
सुन्न लायक आएको भए पो होइन, केही सिकाउनु नि हौ।
कति ल्याइस्?
ल्यायो यसले,
अब उसलाई भन्न दिए बोल्न दिए पो है,
हेर्न नभने कतिलो आएको भए पो भन्थिस् त।
अब ल्याएको भयो भने
होइन त्यो
फेल भएको सुनाउन नि यत्रो नाटक हुन्छ।
होइन पास त भयो होला हौ।
पास हामीलाई नि थाहा छ कति ल्याइस्, कति ल्याइस्।
साइन्समा।
फेल भइस् बाउ एसएलसी फेल, छोरो 9 फेल।
साइन्समा भने फेल भइस रे, आमाले पनि दिन्छ है।
त्यो गिटार नबजाउने भए किन किनेर लिएर आएको? पैसाको सत्यानाश।
अनि अस्ति बजाएको थिएँ त।
दिनभरि गिटार बजाएर बसिराख, दिनभरि गिटार बजायो, रातभरि मोबाइल चलायो, अनि इक्जाम चाहिँ बाउ दिन जानुपर्ने
यसो कि दिमाग पनि खतरा चलाउने क्या कुशल ब्रोले होइन। अब त्यो गिटार किने रहेछ उसले होइन, किनेको छ नि त त्यो गिटार। अनि त्यो गिटार चाहिँ कस्तो भयो भने अब यतिकै राखिरह होला नि त रुममा, अनि बजाएकै नसुने त्यो गिटार किन नबजा, अब नबजाउने भए किन किने अरे, अनि बजाएकै थिएँ त भनेको। अब बजाएपछि फेरि टेन्सन क्या, दिनभर त्यो गिटार बजाएर बस, काम साम छैन, अरू काम साम गर्नु छैन, गिटारै बजाएर बस।
होला होइन? त्यसै त 10 फेल।
बिचरा बाबुले 10 फेल पढे, 10सम्म पढाएर रहेछ, 10 फेल।
होइन केही पढाउनु नि यसलाई,
पढ्नु त्यहाँ अलिकति मजाले।
जाने पो पढाउनुहुन्थ्यो।
बाबालाई पनि लो।
यत्रो बेरसम्म के नखाएर बसिरह गिच।
अनि खानै दिनु भएन।
अनि बिचरा खाने टाइम दिए पो
त्यही त पकायो, ल्याएर राखिदियो, खानै दिनँ मैले। कहिले मलाई खाना दिएको छ? हेर्न, कहिले खान नपाए जस्तो।
सकिँदैन बा, सकिँदैन।
हाल्नु बुझो के हेरे, हतार गरो, खायो, सुत्यो।
ओके फेरि हाल्नु लाग्थ्यो
मासु चाहियो होला नि मासु, तैँले यहाँबाट टोक, बाउले यहाँबाट। यिनीहरूले मलाई आनन्दले खान पनि नदिनु भयो। होइन के हेरेर घिच्न, ढिला भइसक्यो, पुराणमा पनि जानु छ। ए चाँडो खा के चाँडो। न आनन्दले खान दिन्छन् न सुख दिन्छन्। खान पनि रुच्न छोडिसक्यो।
बिचरा। अहिलेसम्म एउटा भातको छिटा नि मुखमा हालेको छैन क्या,
होइन कत्रो बुझो कोचेको अड्केला।
बाबा आमाले खाइसक्यो त्यहाँ, उसले त बिचरा।
खाना खा, बाउको सम्पत्ति खाएर सकिस्, अब मलाई खा। यत्रो लाट्रे भएको छोरा खान जान्दैन। होइन के टोलाइरा खान नि सिकाउनु पर्ने।
मम्मी
खा खा, मेरो मासु त खाइसकिस्, अब त्यही भात घिचेर पेट भर्छ होला होइन तेरो। खानै रुच्नु छोरा, ल्याएरै छोड्ने भइस्।
पुग्यो यार।
अब यत्रो बेरसम्म भात खेलाएर सेलाएको भात खानु मजा आउने तँलाई। आफ्नो त सेलायो सेलायो, मेरो पनि सेलायो।
अघिदेखि बोल्दा बोल्दा होइन एक छिटा पनि भएको मुखमा पसेको छैन नि त होइन छोराको। अनि अब लास्टमा के भन्छ फेरि मम्मीले, अब त्यहीँ यस्तो तलमाथि तलमाथि लिँदा लिँदा बोल्दै सुन्दा सुन्दा उसको चाहिँ भातै सेलाइसक्यो नि त। अनि अब सेलाएको भात खानलाई अहिले अघि तातो भात खाएनस्, अब सेलाएको भात खानलाई म त्यही फेरि त्यो अब भात सेलायो त्यसमा पनि टेन्सन क्या फेरि।
माझिदिउँ।
बाबाआमा खाएर निस्के बिचरा चाहिँ। बल्ल खाना पायो। परिवार 2। ओके गाइज, परिवार 2 पनि मजा आयो होइन हेर्नलाई, तर मजा आयो गाइज। अनि मैले चाहिँ आज यहाँ होइन यो रियाक्सन भिडियो बनाउन के गरेको थिएँ, यो झ्यालहरू सब थुनेर होइन बाहिरको आवाज आउँछ भनेर होइन मजाले, अनि लाइट साइट योहरू यो लाइट सब मिलाएर ट्राई भए पनि गरिदिउँ न त, दिनभरि बस्नुभन्दा आज छुट्टी छ, दिनभरि बस्नुभन्दा के गर्ने त भन्ने कुरा आयो। अनि त्यही भएर सो गाइज भिडियो चाहिँ यति नै होइन, कस्तो हुन्छ लाइटिङ गरेर हालेपछि कमेन्ट गर्नु होला होइन, प्लिज सब्सक्राइब गर्नु होला। अहिले मसँग सब्सक्राइब कति छ, 294, 294, 294 छ होइन। अनि 300 पुर्याउनु पर्छ चाँडै गाइज। अनि सो त्यही हो, रियाक्सन भिडियो पनि हेर्नु पऱ्यो नि त कहिले काहीँ होइन, अलिअलि कस्तो हुँदो रहेछ। मजा आयो guys, bye bye, see you next video guys होइन, अर्को भिडियोमा भेटौँला। जो जो हेर्दै हुनुहुन्छ प्लिज कहाँबाट हेर्दै हुनुहुन्छ, को हेर्दै हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस्, छिटो छिटो ग्रो गर्नुपर्छ। अब सुरु गर्नुपर्छ गाइज।